दीयो कहिल्यै निभ्दैन। उजेली गाउँ वरिपरि पहाडहरू थिए। पहाडको काखमा बसेको छ उजेली गाउँ। बिहान कुहिरोले गाउँ ढाक्छ। साँझ सूर्य हराउँदै जाँदा अन्धकार चाँडै फैलिन्छ। उजेली गाउँको अन्धकार केवल रातको मात्र होइन, त्यो गरिबी, असहाय र वर्षौंदेखि बोकेको पीडाको अन्धकार पनि हो। गाउँमा बिजुली छैन। साँझपख सबै घरमा माटोको दियो बल्छ, तर सबै दियो समान उज्यालो हुँदैनन्। कतै तेल सकिन्छ, कतै मन। लक्ष्मी सानै उमेरमा बिहे भएर यस गाउँमा आएकी छिन्। केही वर्षमै उनका श्रीमान ज्वरोले बिते। त्यो दिनदेखि लक्ष्मीको जीवन एक्लो र सङ्घर्षको कथा बन्यो। सासू ससुरा पनि केही वर्षमै बिते। गाउँलेहरूले भने, अब तिमी माइती फर्क। तर लक्ष्मीले माटो छोडिनन्। यो माटोमा मेरो सिन्दुरको पसिना मिसिएको छ, उनले भनिन्। उनको झोपडी सानो थियो, छानो चोइन्थ्यो। बिहान उनी अरूको खेतमा काम गर्थिन्, साँझ बाख्रालाई घाँस खुवाउँथिन्। थकानले शरीर भाँचिए पनि साँझ पर्दा उनी ढोकामा दियो बाल्न कहिल्यै बिर्सेनथिन्। लक्ष्मीका लागि दियो केवल उज्यालो थिएन, त्यो उनको श्रीमानको सम्झना थियो। बिहेको पहिलो रात उनका श्रीमानले भनेका थिए, जब म नरहुला यही दियोले तिमीलाई मेरो सम्झना दिलाओस्। त्यसैले लक्ष्मीका हात काप्दा पनि दियो निभ्न दिँदैनथिन्। गाउँका केटाकेटी साँझ पख लक्ष्मीको झुपडी अगाडि बसेर कथा सुन्न आउँथे। उनले कथा मात्र सुनाउँदिनथिन्, जीवनको पाठ सिकाउँथिन्। अरूको दुःख देखेर आँखा नफेर्नु। एक वर्ष आकाश रिसायो, असार साउनभर पानी परेन, खेत चिरा परे। त्यसपछि अचानक लगातार वर्षा भयो। पहाडका ढुङ्गा खस्न थाले। एक रात ठूलो पहिरो भयो। गाउँका चिचाहाटले रात चिरियो, घर बग्यो, मान्छे हराए। बिहान उजेली गाउँ उज्यालो त भयो, तर त्यो गाउँको आशाको विनाशको थियो। बिहान उजेली गाउँमा उज्यालो त भयो, तर त्यो उज्यालो आशाको थिएन, विनाशको थियो। त्यो विपत्तिपछि धेरै घरमा दियो बल्न छोड्यो। तेल जोगाउनु पर्थ्यो, मन पनि थाकिसकेका थिए। तर लक्ष्मीको ढोकामा दियो अझै बलिरह्यो, सानो तर जिद्दी। त्यो रात एक अँध्यारो चिसो रात थियो। वर्षा रोकिएको थिएन। अचानक कसैले ढोका ढकढकायो। आमा। लक्ष्मी झस्किन्। ढोका खोल्दा बाहिर माटोले लतपतिको कापिरहेको एउटा केटो उभिएको थियो। उसका आँखामा आँसुभन्दा बढी डर थियो। उसले भन्यो, म बाटो हराएँ, आमा बुवा भेटिएनन्। लक्ष्मीले केही सोचिनन्। उनले उसलाई भित्र ल्याइन्, आगो ताप्न दिइन्, आफ्नै थालको आधा भात उसलाई खुवाइन्। त्यो रात दियो बलिरह्यो, हावासँग लड्दै। भोलिपल्ट थाहा भयो, केटो पहिरोमा आमा बुवा गुमाएको रहेछ। गाउँलेहरू चिन्तित भए, अब यसलाई कसले पाल्छ? सबैले लक्ष्मीतिर हेरे। उनले शान्त स्वरमा भनिन्, यदि भगवानले मेरो ढोकासम्म ल्याउनु भयो भने म कसरी फर्काउँ? त्यस दिनदेखि केटो दीपक बन्यो, नाम जस्तै उज्यालो। लक्ष्मीले उसलाई पढ्न पठाइन्। आफै भोकै बसेर पनि उसको कापी कलम जुटाइन्। कहिलेकाहीँ दीपक भन्थ्यो, आमा तपाईँ नथाक्नुहोस्। लक्ष्मी मुस्कुराउँथिन्, थकाइले दियो निभ्दैन छोरा। दीपक ठुलो हुँदै गयो। गाउँलेहरूले उसलाई लक्ष्मीको उज्यालो भविष्य उसमा देख्न थाले। उता लक्ष्मीको शरीर कमजोर बन्दै गयो, तर उनको ढोकाको दियो कहिल्यै निभेन। वर्षौंपछि उजेली गाउँमा बिजुली आयो। गाउँ झिलिमिली भयो। मानिसहरूले माटोको दियो बिर्सन थाले, तर लक्ष्मीले अझै दियो बाल्थिन्। एक दिन दीपक सहर पढ्न गयो। बिदाईको बेला लक्ष्मीले केवल यति भनिन्, जहाँ गए पनि मनको दियो निभ्न नदिनु। वर्षौंपछि दीपक शिक्षक बनेर फर्कियो। उजेली गाउँमा पहिलो पटक विद्यालय पक्की बन्यो।
उद्घाटनको दिन दीपकले सबैको अगाडि लक्ष्मीलाई बोलायो, तर लक्ष्मी आउन सकिनन्। त्यो बिहान उनको दियो निभेको थियो शान्त रूपमा। दीपक लक्ष्मीको झुपडीमा पुग्दा ढोकामा त्यो माटोको दियो अझै थियो, निभिसकेको, तर कालो धुवाको चिनो बोकेर। दीपक रोयो, तर त्यो आँसु कमजोरीको थिएन, कृतज्ञताको थियो। आज उजेली गाउँमा बिजुली छ, विद्यालय छ, बाटो छ, तर साँझ पख जब हावा चल्छ, मानिसहरू भन्छन्, लक्ष्मी आमाको दियो अझै बलिरहेको छ। साँचो उज्यालो साधनले होइन, संवेदनाले बल्छ। दयालु मनले निभ्न लागेको जीवनलाई पनि उज्यालो दिन सक्छ।